गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नमस्ते साथीहरू, म इन्द्र श्रेष्ठ। स्वागत छ साथीहरू तपाईहरुलाई हाम्रो नेपाली ज्योतिष विज्ञान कार्यक्रममा। योभन्दा अगाडि मैले तपाईहरुलाई दुईटा भिडियो अपलोड गरेर सिकाइसकेको छु कसरी हामीले लग्न कुण्डली निकाल्ने भनेर, मर्निङ टाइम र डे टाइमको। र म तपाईहरुलाई आज फाइनल्ली यो रातिको टाइमको कसरी निकाल्ने भन्ने कुरा सिकाउँदैछु। र मैले उदाहरण लिएको छु आज 2073 साल माघ 9 गतेको। र यो बच्चा जन्मिएको समय चाहिँ राति 3 बजेर 58 मिनटको राखेको छु, 3:58। र जन्मस्थान मुस्ताङ राखेको छु। र यहाँनिर मैले जन्म समय राखेँ आजको यो। र यहाँनिर हामीले 24 जोड्नु पर्नेछ, किन भन्दाखेरि दिउँसोको 12 प्लस रातिको 12 बजिसके पछाडि जन्मिएको भएको कारणले गर्दाखेरि यो बच्चाको लागि चाहिँ हामीले हिसाब गर्दाखेरि 24 जोड्नुपर्छ। ल यो जोड्नुहोस् साथीहरू, जोड्दाखेरि 2758 आयो होला तपाईहरुको। यदि तपाईहरुलाई कुनै प्रब्लम छ भने क्यालकुलेटर युज गर्न सक्नुहुनेछ। र अब हामी यसलाई सूर्योदय घटाउँदैछौँ, किन भन्दाखेरि यो हाम्रो सबै यो क्यालकुलेसन गर्दाखेरि हाम्रो सूर्यसँग डिपेन्ड हुने भएको कारणले गर्दाखेरि हामी सूर्यसँग घटाउँछौँ। र यो मैले 9 गतेको गरेको हिसाब भएको कारणले गर्दाखेरि 9 गते यहाँनिर सुउ लेखिएको हुन्छ, यसको अर्थ सूर्योदय। र यहाँनिर आउँदाखेरि 6:57 भनेर लेखिएको रहेछ। र यो भनेको 6:57, 6 बजेर 57 मिनट लगाएर घटाउनुहोस् यसमा, र यसमा ल्याएर घटाउनुहोस् साथीहरू। घट्छ यो मजाले। मैले योभन्दा अगाडि सिकाएको दुईटा हिसाबमा घट्दैन थियो, त्यही भएर हामीले यहाँबाट क्यारी ओभर लिन्थ्यौँ। तर आज यो डाइरेक्टली घट्ने भएको कारणले गर्दाखेरि 58बाट 57 घटाउँदाखेरि 1 र यो 27बाट 6 घट्दाखेरि 21 हुन्छ। र यो 21 1 भयो। र 21 1 आइसके पछाडि अब हामीले देशान्तरको पनि क्यालकुलेसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब देशान्तरतिर लागौँ। तपाईहरू देशान्तरको पेज पल्टाउनुहोस्। र आज हामीले मुस्ताङको हिसाब गरेका हुनाले हामी मुस्ताङ घटाउन जाँदैछौँ। मुस्ताङको टाइम हेर्नुहोस्, यहाँनिर लेखिएको छ -10/4। यसको अर्थ हो माइनस कति गर्ने भन्दाखेरि 10 मिनट 4 सेकेन्ड। हाम्रो सेकेन्डको हिसाब नहुने भएको कारणले गर्दाखेरि यो 10लाई मात्र हामीले मिनटमा लगेर घटाउँछौँ। यहाँनिर घटाउनुहोस्। र योबाट घटाउँदाखेरि हाम्रो यो 1 मिनट भयो र 10 मिनट नघट्ने भएको कारणले गर्दाखेरि यहाँबाट क्यारी भएर 1 लिनुहोस्। 1 लिनु भनेको तपाईँको कति आउने हो, 60 आउँछ। र 60 प्लस 1 61 भयो, 61। 61बाट 10 घटाउनुहोस्, घटाउँदाखेरि उहाँ 51 आयो। र यहाँनिर 1 दिइसकेको हुनाले यहाँ 20 भयो। र अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ, घडी र पलामा लैजानुपर्छ। र घडी र पलामा लाने विधि भनेको 5ले मल्टिप्लाई गर्ने र 2ले डिभाइड गर्नुपर्छ। र यो हामीले गऱ्यौँ साथीहरू, 20ले 5ले मल्टिप्लाई गर्दाखेरि 100 भयो र 100लाई 2ले डिभाइड गर्दाखेरि 50 भयो। र अब 51लाई पनि हामीले त्यसरी नै गर्छौँ। 51लाई 5ले मल्टिप्लाई गर्दा 255 भयो र 2ले डिभाइड गर्दाखेरि यो चाहिँ हामीले डाइरेक्टली पछाडि लगेको राख्नुको रिजन चाहिँ के भन्दाखेरि यो चाहिँ मिनटको हिसाब गरेका थियौँ, त्यही भएर हामीले पछाडि राख्छौँ मिनटलाई। त्यही भएर यो चाहिँ 127 भयो। यो दुईटा जोड्नुहोस् र यो दुईटा जोड्दाखेरि 50/127 भयो। यो 127 भनेको चाहिँ 2 घडी 7 पला हुन आउँदो रहेछ। यो तपाईहरुले क्यालकुलेसन गरेर हेर्नुहोस्। र यो 52 7 भयो। यसको अर्थ चाहिँ कसरी भन्दाखेरि एक घडीमा चाहिँ 60 हुन्छ भने 2 घडीमा 120 हुन्छ। त्यसरी हिसाब गर्नुहोस्। मैले त्यसरी नै गरेर राखेको हुँ, तपाईहरुलाई कन्फ्युजन हुन सक्छ यसमा पनि। र अब हामीले यो पछाडि चाहिँ अब हामीले तनुर्भाव हेर्नुपर्छ। तनुर्भाव निकालिसकेपछि मात्र हाम्रो लग्न कुण्डली बन्छ। त्यही भएर तपाईहरुले प्रथम लग्न सारणीको पेज पल्टाउनुहोस्। र यो मान्छे माघमा जन्मियो, यहाँनिर सबै 0 0, यहाँबाट 0बाट सुरु हुन्छ, यसको अर्थ हो गतबाट सुरु हुन्छ, त्यही भएर यहाँ 9मा आइपुग्यो। र आज हामीले चाहिँ यो मान्छे 9 गते नै जन्मेको हुनाले आज हामीले 9 नै जोड्दैछौँ, 9कै यो भ्यालु राख्दैछौँ। किन भन्दाखेरि यो मान्छे राति जन्मियो, त्यो पनि रातको 12 बजिसके पछाडि कटे पछाडि चाहिँ यसको नयाँ रुल चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हामीले त्यही दिनको चाहिँ त्यो 9 गते नै लेखिएको चाहिँ यो प्रथम लग्न सारिणीबाट लगेर जोड्नुपर्छ। यो चाहिँ हाम्रो म्याथमेटिकल रुल हो ज्योतिषको र यो लगेर हामी जोड्न कोसिस गर्दैछौँ। यो जोड्नुहोस्, यो टोटल जोड्दाखेरि तपाईँको आउँछ 104/44 र 44 आइसके पछाडि अब यो भनेको एक दिनको मान भनेको 60 घडी मात्र हुन्छ। तपाईँहरूलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि यसको बारेमा भनेको छु र हामीले 60 घटाउँ, योभन्दा माथि 60 घडीभन्दा माथि गएपछि हामीले 60 घटाउनुपर्छ, यो पनि तपाईँहरूलाई भनिसकेको थिएँ। र हामी 60 घटाउँदैछौँ र 60 घटाउँदाखेरि हाम्रो 44/44 नै आयो र यो 44/44 चाहिँ हामीले फेरि केमा खोज्नुपर्छ, यो हाम्रो प्रथम लग्न सारिणीमा खोज्नुपर्छ र त्यो खोजेर जहाँ भेट्नुहुन्छ त्यस पछाडि हाम्रो तनुर्भावको हिसाब आउँछ। र म खोज्न जाँदैछु 44/44। आज कोइन्सिडेन्टली 44/44 नै छ, त्यही भएर हामीले जति छ त्यतिकै भ्यालु लिनुपर्छ। किन भन्दाखेरि एक्ज्याक्टली मिल्छ भने, मिल्दैन भने नियरली कुनतिर जाँदैछमा हामीले हिसाब गर्नुपर्छ भनेर मैले भनेको थिएँ। आज 44 44 नै रहेछ र यसको सिधा अगाडि आउँदाखेरि वृश्चिक 7मा रहेछ र यसको ठाडो माथि जाँदाखेरि 23 रहेछ। अब हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि यो वृश्चिक लेखेको यो 7/23/44 44, हामीले यहाँ जे खोज्यौँ होइन, हामीले यहाँ के खोज्दै थियौँ भन्ने कुरामा भर पर्छ। तर आज चाहिँ हाम्रो 44 44 भएको कारणले गर्दाखेरि यो कोइन्सिडेन्टली मिल्न गयो र हामी यहाँ लेख्दैछौँ 7 23 44 44। अब यो तनुर्भाव भयो र यो पनि हाम्रो केमा जान्छ, गतमा हुन्छ। त्यही भएर हामीले तनु अर्थात् शरीरमा लगेर चाहिँ पहिलो घरमा लगेर प्रथम भावमा चाहिँ हामीले यो 7 गत 8 8 लेख्नुपर्छ। त्यही भएर तपाईँहरूले माघको भिडियो माघको पेज पल्टाउनुहोस् पात्रोमा र तपाईँहरूले पल्टाउनु भयो होला र चिना पनि कोर्नुहोस् सँगसँगै, तपाईँहरूलाई सजिलो हुन्छ। र अब यहाँनिर अघि 7 थियो, 7 गत 8, यो चाहिँ प्रथम भाव हो, यसको बारेमा हामी पछि कुरा गर्दै जानेछौँ। यहाँनिर 8 लेख्नुहोस्, 9 10 11 12 1 2 3 4 5 6 7। यति भइसके पछाडि अब अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु पात्र पल्टाउनुहोस् भनेर माघ महिनाको, र मैले पनि पल्टाइसकेँ। र यो मैले 9 गतेको हिसाब गरेको छु र 9 गतेको हिसाबसँग चाहिँ हाम्रो केमा ट्याली हुन जान्छ भन्दाखेरि यहाँनिर 5 गते छ, यहाँनिर 12 गते छ। र योभन्दा अगाडिका भिडियोहरूमा हामीले सधैँ 5 गतेका लिने गरेका थियौँ, तर आज हामी 12 गतेको हिसाबको यो क्यालकुलेसन लिन जाँदैछौँ यति टोटललाई। किन भन्दाखेरि हाम्रो नियरली चाहिँ कुन चाहिँ छ भन्दाखेरि अब हाम्रो चाहिँ त्यो 9 गते चाहिँ 12 गते सँगसँगै पुग्न आँटेको छ, त्यसको नजिक भएको कारणले गर्दाखेरि हामीले यो 12 को यो भ्यालुलाई लिन्छौँ। यो मैले काटेर तपाईँहरूलाई यहाँनिर राखेको छु। र यसमा सूर्य चाहिँ 9मा रहेछ, यो गतमा जाने भएको कारणले गर्दाखेरि 9 गत 10मा सूर्य, मङ्गल चाहिँ यहाँनिर 11मा रहेछ, 11 गत 12मा मङ्गल। र यसमा बुध 8मा छ, 8 गत 9मा बुध लेख्नुहोस्। र यसमा बृहस्पति 6मा छ, 6 गत 7मा बृहस्पति हुन्छ। र शुक्र भनेको 10मा रहेछ, 10 गत 11मा शुक्र भयो। र यो 7मा चाहिँ शनि रहेछ, 7 गत 8मा चाहिँ हाम्रो शनि हुने भयो। र 5मा राहु, राहु यहाँनिर लेख्नुहोस् 5मा, त्यसको किनभने गतमा जान्छ, 4 गत 5मा राहु। र जहिले पनि हाम्रो ज्योतिषीय मान्यता अनुसार राहु र केतु टाउको र पुच्छर हुन् भन्ने चलन छ, त्यही भएर हामीले यो राहुको 7 टाढा चाहिँ हामीले केतु लेख्छौँ। र हाम्रो यो हिसाबहरू सबै एन्टी क्लकवाइज हुन्छ, यो पनि मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु। र त्यही भएर यहाँबाट 7 गर्न सुरु गर्नुहोस् मसँगै, यो जहाँ बसेको छ त्यहाँबाट 1 2 3 4 5 6 7, यहाँनिर केतु हुन्छ, केतु लेख्नुहोस्। र अब हाम्रो बाँकी भनेको चाहिँ चन्द्रमा बाँकी रह्यो यो ग्रह राख्नलाई। र यो मैले तपाईँहरूले नियरली किन भने भन्दाखेरि योभन्दा अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुन्छ तपाईँले, मङ्गल चाहिँ 10मा थियो, 10 गत 11मा राखेका थियौँ, तर यहाँनिर आज हाम्रो 9 गते चाहिँ यो मङ्गल सरिसकेको देखाउँछ, नियरली मङ्गल सरिसक्छ 9 गते आइपुग्दाखेरि भन्ने यो हिसाब अनुसार देखेको हुनाले हामीले यसको अर्को क्यालकुलेसन लिएका हौँ। 5 गते नलिएर हामीले 12 गतेको यो लेखिएकोबाट हामीले यो हिसाब गरेका छौँ। र तपाईँहरूले फेरि माघ महिनाकै पात्र पल्टाउनुहोस्। र हामी 9 गतेमा थियौँ र 9 गतेको आज यहाँनिर चरा भनेको चन्द्रमा राशि हेर्नुहोस्, यहाँ वृश्चिक लेखिएको छ। यहाँ डाइरेक्टली वृश्चिक भएको कारणले हामीलाई सजिलो भयो र वृश्चिक नलेखेको भए क्यालकुलेसन हुन्थ्यो र त्यो क्यालकुलेसन गर्न चाहिँ तपाईहरुलाई मैले योभन्दा अघिल्लो भिडियोमा सिकाएको छु, जसमा चाहिँ लग्न कुण्डली क्यालकुलेसन डे टाइम भनेर मैले अपलोड गरेको छु। त्यसको पनि म लिङ्क तल राखिदिने नै छु, तपाईहरुलाई तल हेर्न सक्नुहुनेछ। र वृश्चिक भनेपछि 8मा पर्ने भयो, यहाँनिर ल्याएर चन्द्रमा लेख्नुहोस्। आजलाई हाम्रो यो लग्न कुण्डली सकिएको छ साथीहरू। अब यो पछाडिको चाहिँ तपाईहरुलाई हाम्रो अब नवांश कुण्डली बाँकी छ एउटा, र नवांश कुण्डली सँगसँगै तपाईहरुलाई म यो विंशोत्तरी कसरी राख्ने, त्रिभागी कसरी राख्ने पनि सिकाउँछु। यो क्यालकुलेसनमा सँगसँगै जोड्ने छु यो कुरा पनि। र आशा छ तपाईहरुले यो भिडियो हेरेर सजिलैसँग सिक्दै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। र तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुहोस्। तपाईहरुले योभन्दा पनि मोर इन्फर्मेसनहरू हामी दिन बाँकी नै छ, इन्फर्मेसनहरू दिँदै जानेछौँ। हामीलाई कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र हेर्दै गर्नुहोस्, हामीलाई माया गर्नुहोस्। हस् त, हजुरको दिन शुभ बितोस्। धन्यवाद, नमस्कार।